Hello guys, oh. Hello, hello everybody, welcome back, welcome back to my channel है। अहिले चाहिँ फाइनली हामीहरू बार्सिलोना बिचको छेउछाउ आइपुगिसक्यौँ। अब बार्सिलोना बिच हामी यहाँबाट करिब करिब 2 मिनटमा पुगिन्छ। केटाहरू अगाडि हिँड्दैछ होइन। आज चाहिँ हामीहरू ट्याक्कै पाएर योजना गरेर पौडी खेल्न हिँडेको अवस्था। लास्ट गर्मी छ गाइसहरू यार, कति 28-30 डिग्री घाम लागिरहेछ होइन। 5 बजिसक्यो, त्यही पनि यस्तो गर्मी छ क्या। तर यो बिच चाहिँ जति बेलुका आयो त्यति रमाइलो हुन्छ। त्यही भएर अझै छिटो राति परेको राम्रो हाम्रो लागि, किनकि अहिले दिउँसो चाहिँ घाममा बाहिर बस्न सकिँदैन क्या। अनि त्यही भएर घरिघरि बिसाउनु पर्ने हुन्छ नि त पौडी खेल्दै। त्यसैले राति ठिक हुन्छ, राति फाल्टै रमाइलो हुन्छ पौडी खेल्नु। गाना चले कपिराइट लाग्न सक्छ गाइस, पछिर भेटौँ है। र हेर्नुहोस् यस्तो दामी, एक वर्षपछि फाइनल्ली फेरि पौडी खेल्न आएको अवस्था। हेर्दा हेर्दै एक वर्ष पुगेछ। र गाइस फाइनली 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 आइपुग्यो बार्सिलोना बिच है। जाँदैछौँ हामीहरू चाहिँ टक्क पाएर गएर अब पौडी सौडी हान्नुपर्ने हुन्छ। लास्ट गर्मी। डब्लु होटलतिर चाहिँ लास्टै प्याक हुन्छन् मान्छेहरू। त्यही भएर हामी चाहिँ अगाडि अगाडितिर गएर उता ढुङ्गातिर गएर खेल्ने भनेर सोचिरहेका छौँ। हेरौँ होइन, स्याटरडे भएर होला यत्रो मान्छे कि के हो, बर्बादी है मान्छे धेरै छ त आज। स्याटरडे पनि भएर होला सबभन्दा भोलि सन्डे झन् हुन्छ मान्छेहरू। गर्मी। ल तलतिर झर्छौँ है त हामीहरू। जाऊँ जाऊँ ल, कतातिर जाने हो? हँ एरिया गर न, चुज कता जाने त्यता ढुङ्गातिर गयो भने उता पनि ढुङ्गा मान्छेहरू छ नि, ढुङ्गातिर जानुपर्छ क्या। बाल्दा लाग्दैन क्या हामीलाई। जाउँ ल उता ढुङ्गातिर क्या। जाउँ जाउँ ल, यता ढुङ्गा पारी ढुङ्गा जुनै ढुङ्गा गयो पनि भयो।
आउँदो रहेछ नि मनोज दा। त्यहाँ गहिरो छ कि नै? खुट्टाले भ्याएन हौ। जाउ जाउ जाउ, तिम्रो पालो। है केटा त डेन्जर पाउँदो रहेछ आफूलाई आउन्न। ल।
गाइस हो पौडी खेल्दैछौँ है, पर सर्दैछौँ हामीहरू। ढुङ्गामा बसेको त बालबातिर भन्दा पनि यहाँ चाहिँ फोहोर हुँदैन। त्यही हो, पुरै भ्लग दामी रमाइलो हुँदैछ होइन। ल ल हाम फाल्यो हाम फाल्यो हाम फाल्यो। पर्वते भाइहरूले हाम फालेको छैन है गाइज। हो पर्वते भाइहरूले हाम फाल्नु पऱ्यो है। यहाँ ठिक रहेछ त है, जति उता गयो त्यति ठिक हुँदै हुन्छ नि हुन त। ओए ल हान मनोज। अत्तो आमा म ढुङ्गा लास्टै तातो छ ल, अब चाहिँ हाम फाल्नै पर्ने हुन्छ केटा हो। हेर्नु सामान राख्छौँ होइन, कस्तो तातो यार ढुङ्गा माछा यार।
ल ल ल फराला केटा।
ढुङ्गामा चाहिँ खुट्टा पर्ला है, ढुङ्गामा खुट्टा पऱ्यो भने झ्याउ हुन्छ, त्यही भएर ढुङ्गामा चाहिँ हाम फाल्नु हुँदैन। तिमीहरू यो ढुङ्गामा खेल न, अलिक होसियार तरिकाले खेल्ने, तर ढुङ्गामा फेरि खुट्टा चेपिन्छ र।
एकचोटि पहिला।
यहीँतिर खेल क्या। कति गहिरो छ केटालाई भनिदेऊ न, त्यहाँ गहिरो छ।
सिधै उभ्यौ न, बाङ्गो बाङ्गो उभ्यौ त अनि। केटाहरू खेल्दैछ है, जाऊ न ल। लुगै खोलेछैन यार केटाहरू पनि हो। फेरि हाम फाल्नु पर्ने भयो यार म एकलट। ल म एकलट हाम फालेर आउँछु भिडियो खिच्ने गरेर, अनि तिमी जाऊ है त्यसपछि ल।
ओए चिसो छ यार पानी त।
यहाँ गहिरो छ, यति खेल तिमीहरू।
म बाई के रोजेको हौ
खेला न खेला तिमी।
योभन्दा उता गयो भने त मिस्टेक हुन्छ नि त हाम्रो फेरि। योभन्दा उता गयो भने मिस्टेक हुन्छ कि।
म आउँछु है, म आएँ।
लास्ट नुनिलो छ यार अइया, लास्ट नुनिलो के पानी।
पानी त नुनिलो हुन्छ नि। बवाल मजा आयो गाइस। ज्यानको लागि यो नुनिलो पानी तिमीहरूलाई थाहा छ, राम्रो नि छालाको लागि। किटाणुहरू मर्छ, छालाको रोगहरू कति निको हुन्छ। नुनिलो पानी राम्रो हो क्या ज्यानको लागि। अब गाइस दामी पौडी पनि खेलियो, दामी पौडी पनि खेल्यो होइन।
पानी।
चट्ट पारेर दुईजना पर्वते भएर चाहिँ नुहाउनु गइसक्यो, केटाहरू चाहिँ पुगिसक्यो होइन। अनि मनोज चाहिँ उता चाहिँ ऊ चाहिँ खेल्दैछ पौडी। पर डब्लु होटल चट्ट पारेर देखिरहेछ। अब लगभग लगभग आजलाई पुगेको अवस्था होइन। दामी खेल्यो, कति 4 बजेतिर आएको होला, अहिले 6 लगभग 6 बजिसकेको छ। 2 घन्टा मस्त खेल्यो। मान्छेहरू प्याकम प्याक छ है। उतातिर चाहिँ मान्छे थुप्रो देख्नुहुन्छ, देख्नु न मायाको छ मान्छेको हुल। आज फेरि स्याटरडे भएर मलाई मान्छेहरू लास्टै छ है। अनि यता यो ढुङ्गातिर चाहिँ खासै छैन मान्छेहरू, हामीहरू ढुङ्गातिर बसेको, त्यही भएर मान्छे यहाँ कम हुन्छ र दामी मजा आइरहेछ होइन। अब लगभग आजलाई पुगेको अवस्था, एक दुईचोटि अब एक दुई झ्याम हानेर चाहिँ रुमतिर गइन्छ होला सायद। अनि गएर नुहाउनु पर्ने हुन्छ, पानी लास्टै नुनिलो हुन्छ होइन। तर प्लस यो छालालाई चाहिँ एकदम राम्रो गर्छ पानीले, नुनिलो पानीले नुहाउँदाखेरि होइन भन्ने सुनेको थियो। त्यो छालाको रोगहरू भनौँ न, चिलाउने सिलाउने यताउता। जस रमाइलो भयो आफ्टर 1 इयर होइन। पहिले पनि यति बेलै आएर खेलेको थियो होला पौडी यतातिर। जुलाई अगस्त, अब यो अगस्त जुलाई भयो, अगस्त सेप्टेम्बर अगस्तसम्म खेल्न आनन्दले मिल्ने खेल्ने वातावरण हुन्छ। गर्मी दामी चढिरहेको छ नि त। अनि त्यसपछि चाहिँ जाडो महिना लाग्न थालिहाल्छ। त्यही हो, मान्छेहरूले समुद्रमा चलफल दामी छ, जताततै मान्छे मान्छे होइन। ल दामी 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 ल खेल्दैछ यो केटो एक्लै। अनि यतातिर उतातिर डल्लो डल्लो चाहिँ के राखेको भन्दाखेरि सायद यो चाहिँ यता योभन्दा एरियातिर चाहिँ यताबाट चाहिँ गहिरो, यो उता गहिरो के के भनेर राखेको यो चाहिँ थाहा भएन होइन। उताबाट पनि राखिरहेको छ यो चिन्ह होला सायद, यो के साइन उता उता रेक्ट्याङ्गल तरिकाले राखेको छ भने यता गोलो गोलो गरेर राखेको छ यसो डोरीले, यो थाहा छैन के हो। फेरि गर्मी हुन्छ त, एकछिन बाहिर निस्केको फेरि गर्मी फेरि पस्न मन लागिसक्यो है गाइज। एकछिन बाहिर निस्क्यो एकैछिनमा गर्मी भइहाल्छ यार, फेरि फेरि पस्नुपर्ने अवस्था भइरहेछ। 6 बजिसक्यो, घाम उस्तै कराइ छ है माया कसम। हामी ल रुगा लाग्ला जस्तो भइरहेछ है अरूभन्दा पनि।
पानी जाने क्या मुखभित्र यार नुनिलो।
हँ?
मुखभित्र पानी जाने क्या।
म कहाँ गरेर खोलेँ भने त गइहाल्छ पानी त। मैले पनि एक दुईचोटि पिएँ होला पानी।
मैले पानी खाएन, त्यसले नाकमा खोलेको थिएँ।
यतातिर चाहिँ अलिक फोहोर फोहोर भइरहेको छ अलिकति। माछाहरू पनि देख्न सक्दैन यता माछाहरू। पुग्यो कि अझै जाने हो? आँखा चाहिँ उ गरिदिन्छ क्या, अरू भन्दा पनि के अरे पोलिदिन्छ क्या। ल माछा माछा माछा।
दुइटाले मार्ने त यसले एउटैले मारे होइन, यसले मिस्टेकै गएन यो ल।
त्यो पारे पऱ्यो भने त।
टाढो।
पऱ्यो।
अन्त ठुलो छ अहिले।
ओ my God.
कस्ता बिहान। गाइस, यतातिर चाहिँ माछा मार्दैछ है, यता वारिपारि टक्क। दामी, आज दामी तरिकाले स्विमिङ खेल्यो होइन, मजा मोबाइल आयो। त्यो बुढोले चाहिँ खतरा माछा मार्दै थियो क्या, मा कसम है, सही माछा प्रोफेसनल रहेछ। अनि हामीले एकछिन हेऱ्यौँ त्यहाँ गएर। जाउँ ल, सट्ट भएर दामी माछा माऱ्यो। होइन होइन होइन, म आउँदैछु, भ्लग बनाउँदैछु क्या। ल दामी माछा माऱ्यो। अनि यो माछा मार्न चाहिँ कस्तो रहेछ भन्दाखेरि जसले पायो त्यसले मार्न नमिल्ने रहेछ। यसलाई चाहिँ यहाँनिर हामीले बुझ्यो, मैले त्यहाँ बुझेँ होइन, लाइसेन्स चाहिँदो रहेछ। अनि 47 50 भनेपछि 47-50 युरो जस्तो लागेर चाहिँ 3 महिनाको लाइसेन्स दिने रहेछ। अनि त्यो भएर चाहिँ माछा मार्न पाउने रहेछ। त्यो मैले बुझेअनुसारै, त्यसले सही भन्यो गलत भन्यो मलाई थाहा भएन। त्यहाँ एउटा साथीसँग बुझेको थिएँ, भने साथीहरूमा पनि के भन्छ, त्यहाँ एउटा अमिगोसँग बुझेको थिएँ होइन यतैको। त्यसो भने त्यहाँ पुलिसबाट लाइसेन्स निकालेर चाहिँ गर्न मिल्ने रहेछ, माछा मार्न मिल्ने रहेछ होइन। त्यो गाइस रमाइलो भयो आज है, टक्क पाएर 8 बजिसक्यो होइन, यस्तो घाम लागिरहेछ बाबा। अनि केटाहरू अगाडि हिँड्दैछन्, अब सिधै रुमतिर जाने हो। एकछिन फेरि कस्तो अघि नै पौडी खेलिसकेको होइन, फेरि कस्तो गर्मी गर्मी भइरहेछ क्या। ल माछा मार्ने चाहिँ यताउता मारिरहेछ, यतातिर उतातिर उतातिर होइन, धेरै छैन, 4 5 5 6 जना मारिरहेछ। सायद लाइसेन्सै चाहिन्छ, लाइसेन्स चाहिहाल्छ नि अब अफकोर्स होइन। त्यही भएर नत्र त जो पनि आएर यहाँनिर उलु हुन्थ्यो होला, लाइसेन्स नचाहिने भएको त, फ्रीमा भएको भए त। त्यही भएर त हामी पनि आएर यसो टाइम पास गरिदिउँ भनेर सोचिरहेको थियौँ। त्यही हो गाइस, अब यहाँ कपिराइट लाग्छ, यहाँ म्युजिक बजिरहेको छ परतिर है, पुरै यतातिर दामी मजा भयो।